डरलाग्दो सुँगुरको मासु चाहिँ यहाँ उसिन्दैछौँ है हामी चाहिँ। कोसेली पर्क। आज चाहिँ मैले नाकिमा र पर्कको अचार बनाउँदैछु। एकदम पिरो छ, त्यसमा किङ चिल्ली लगाएर। अब यो सुक्नु आँटेको छ, अब चाहिँ बोतलमा हालिदिन्छु। उसिनेको मासुबाट चाहिँ अचार बनाएको, सुँगुरको मासुको अचार यो हो। पर्क एन्ड नाकिमा सुक्खा अचार यो राखेर खान सक्छौँ, एकदम मिठो। नाकिमाले तितो गराउँछ अनि यसले जस्तै बिमारीहरू अब ले पनि खानु सक्छ। नाकिमा त अब दबाई नै हो। मैले चाहिँ अस्ति राखेको थिएँ सुकाएर, अनि यसरी म बेला बेला अचार बनाउँछु। कस्तो दामी भयो नि नाकिमा, हेर्नु नि मजाले। अब मजाले फल्यो। अब म यसलाई सेलाएर बोतलमा हाल्छु। यो चाहिँ बाहिर पठाउनुको लागि, जसलाई नाकिमा र सुँगुर मासु सँगै पकाएर अचार बनाउँछ, त्यो चाहिँ एकदमै टेस्टी लाग्छ नि त। यसमा चाहिँ उचिङहरू हालेको छैन, गरम मसला पनि हालेको छैन। यसलाई खालि ओर्लिङ टिमुर र चिम्पिङ लगाएर बनाएको अचार एकदमै दामी छ। नाकिमा हेर्नुहोस् न, क्या दामी छ नाकिमा। यो एउटा नाकिमा खाने यस्तो टेस्टी हुन्छ। अब छोपिराख्छु। क्या दामी यो पाकिसक्यो। अब मैले सेलाएको थिएँ चाहिँ यो अचार चाहिँ अब यहाँ लाउँदैछु। यो चाहिँ अब नाकिमा र सुँगुरको अचार है बोतलमा लाउँदैछु। अब जति बेला खानु मन लाग्छ हुन्छ, टाढा टाढा लानु पनि हुन्छ। यो चाहिँ मेरो दुई ठाउँको उयो छ, के अरे अर्डर। अब एकदम यसलाई हामीले लगेर डिप फ्रिजमा राखिराख्यो, जति बेला खानु मन लाग्छ निकालेर तताएर खाँदाखेरि भइहाल्छ। अब यो चाहिँ अर्को जग्गाको एकदमै बिचो टाइप लगाएर यो चाहिँ मेरो 1 केजी मासुको अचार हो। एकदम नाकिमा र सुँगुरको मासुको अचार। एकदमै मिठो छ। म चाहिँ सेलाएर हालेको, त्यस कारण अलिक बोसो जाम भएको छ। फेरि अब खाने बेलामा बाहिर निकालेर 2 चम्ची जस्तो निकालेर तताएर खाँदा पनि भयो, त्यसै खाँदा पनि भयो। एकदम मिठो छ, हेल्दी एन्ड टेस्टी। मसला केही हालेको छैन, टिमुर र चिम्पुङ मात्रै हो। यो 6 महिना राखेर खाँदा पनि केही हुँदैन। Thank you. जसलाई मनपर्छ मलाई अर्डर गर्नुहोस्।